सार्की गाउँ हो। बारेकोट गाउँपालिका वडा नम्बर 4 मा अवस्थित यस गाउँमा 36 घर परिवार रहेका छन् र तीमध्ये अधिकांश विपन्न र प्राकृतिक प्रकोपको जोखिममा छन्। कमजोर आर्थिक अवस्थाका कारण गाउँका मानिसहरू दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्न बाध्य छन् र रोजगारीको खोजीमा भारत पलायन भएका छन्। 2077 साल असार 25 गतेका दिन सार्की गाउँले आफ्नो जीवनको सबैभन्दा ठूलो अभूतपूर्व घटनाको सामना गर्यो। विनाशकारी पहिरोले गाउँ पूर्ण रूपमा नाश गर्यो, घर गोठ छेद विच्छेद पारिदियो। साथै यसले 14 निर्दोष मानिसहरूको ज्यान पनि लियो। घटनाले उनीहरूको जनधनको नाश त गर्यो नै, सँगसँगै आश्चर्य मात्रै खोसेन, तर उनीहरूलाई यस्तो पीडादायी अवस्थामा पुर्यायो र बाँच्ने आशालाई चकनाचुर बनाइदियो। सरकारले पहिरो पीडितलाई राहत सामग्रीको रूपमा एक बोरा चामल र तिरपाल उपलब्ध गराएको थियो। जुम्ला र डोल्पा जिल्लासँग जोडिएको बारेकोट गाउँपालिका सडक सञ्जालले जोडिए पनि बाह्रै महिना नियमित हुन सकेको छैन। वर्षातका कारण सडक अवरुद्ध भएको र सदरमुकामबाट बाढी पीडित बस्ती निकै टाढा भएकाले उद्धार तथा राहतको काममा ढिलाइ भएको थियो। केही समय अघि मात्रै मेरो युट्युब च्यानल मार्फत जोडिनुभएका मलेसियाका क्याथोलिक फादर लियोनलले पहिरो प्रभावित मानिसहरूप्रति आफ्नो माया र करुणा व्यक्त गर्नुभयो। मनकारी फादर लियोनलले सहयोग गर्ने प्रस्ताव राख्नुभयो र I'm Suman YouTube channel मार्फत 36 पहिरो प्रभावित परिवार 90 जनालाई डसना, कम्बल, चप्पल र तकिया उपलब्ध गराउनुभयो। यसै क्रममा सहयोगी पात्र दाई पिटर सागरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई फादर लियोनलसँग कुराकानी गर्न र दुई बीचको भाषा अवरोधलाई कम गर्न ठूलो मद्दत गर्नुभयो। यसको सुरुवात यसरी भयो। 3 महिना अघि मैले पशुपति रोकाएको भिडियो बनाएर आफ्नो युट्युब च्यानलमा अपलोड गरेको थिएँ। भिडियो अपलोड भएपछि धेरै सहयोगी हातहरूले मलाई सम्पर्क गर्नुभयो र उहाँहरूमध्ये एक फादर लियोनल हुनुहुन्थ्यो, जसले पशुपति रोकायालाई खाद्यान्न, कपडा, ओछ्यान र उनका छोराछोरीलाई पनि मिठाई र खेलौना उपलब्ध गराई सहयोग गर्नुभयो। यो संसारमा दुई किसिमका मान्छे हुन्छन् भन्ने मलाई विश्वास छ। कोही मनका धनी हुन्छन् त कोही धनका धनी। धनीहरू गरिबलाई सहयोग गर्न तयार हुन्छन् भन्ने विरलै सुनिन्छ। फादर लियोनलले हामीले सबै धर्मलाई सम्मान गर्नुपर्छ र प्रत्येक धर्ममा जगतको भलो अनि एक अर्काको प्रेम साझा होस् भन्ने विचारमा जोड दिनुहुन्छ। त्यसैगरी विपन्नलाई निस्वार्थ भावमा सेवा गर्नुपर्ने र यस कार्यले आफ्नो विचारलाई वास्तविकतामा कार्यान्वयन गर्न पाउँदा खुसी व्यक्त गर्नुहुन्छ। यस कार्यमा फादरको सहयात्री हुन पाउँदा म आफै पनि गौरवान्वित भएको महसुस गर्दछु।
आज म चाहिँ धेरै नै सम्झिरहेको छु मलेसियाबाट फादर लियोनल, पिटर दाई, जसले चाहिँ यो राहत सामग्री वितरण कार्यलाई सम्भव बनाइदिनु भयो। उहाँहरूले चाहिँ आर्थिक सहयोग नगरेको भए आज सार्की टोलका यी बाढी पीडितहरू, गरिब विपन्नहरूले चाहिँ राहत सामग्री पाउन सम्भव थिएन। र यो राहत बाँड्ने कार्यमा पनि मलाई जुन हिसाबले यहाँको स्थानीय दाजुभाइहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको गुण म कहिले पनि तिर्न सक्दिनँ। धेरै धेरै आभारी छु, धेरै धेरै धन्य छु आज यो पुण्य काम, यो परोपकारको काममा।
जो जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
दाजु पिटर सागर र मेरो गाउँका साथीभाइ तथा दाजुहरू गणेश, लोकेन्द्र, गोविन्द, राजेन्द्र, युवराज, धीरेन्द्र, महेन्द्र, जसको बिना यो सम्भव थिएन, उहाँहरूप्रति पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। करिब 3 महिनाको नियमित छलफलपछि आवश्यक सामग्री बाँकेको नेपालगञ्जबाट किन्ने निर्णय गरिएको थियो। यसबीचमा विभिन्न अप्रत्याशित अवरोधहरू पनि आए, तर भगवानले बाटो देखाउनुभयो। हामी सबैको अथक प्रयास अनि प्रेमले सार्की गाउँका यी मानिसहरूको ओठमा मुस्कान र खुसी ल्याउन सफल भयौँ।
आज तपाईँहरूले राहत सिरक, डसना, सिरानी, चप्पल बुझ्नु भएको छ, कस्तो लागेको छ?
सिरक डसना दिनुभयो लियोनल दाई सर, नमस्कार। अनि मेरो उहाँलाई धेरै धेरै धन्यवाद लागिरहेछ।
मलेसियाबाट फादर लियोनलले पठाउनु भएको है, ल उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँलाई के भन्नु थियो र, हामीलाई राहत दिएको कारणले हामी धन्यवाद दिन चाहन्छौँ। अनि अरू अब गाउँमा ल्याउनु, गाउँमा पुर्याएको र गाउँमा दिएको सुरेन्द्र सिंहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
नयाँ सिरक अनि डसना लगायतका सामग्रीहरूले उहाँहरूलाई जाडो मौसमको समयमा केही सहज गराउने हाम्रो आशा रहेको छ। विपन्नलाई सहयोग गर्ने साझा लक्ष्यका साथ विभिन्न धर्महरू एकसाथ अन्तर्विश्वास आउँदै गरेको र प्रेम र समर्थन साझा गरेको देख्दा धेरै खुसीको महसुस भएको छ।
लियोनल सरले एउटा हामीलाई राहत वितरण गर्नुभयो, एउटा सिरानी, एउटा सिरक, एउटा गद्दा, एउटा सबै व्यवस्थाहरू, चप्पल। तपाईँहरूले धेरै धन्यवाद गर्नुभयो। हामी एउटा धेरै पीडित थियौँ। एउटा हामीले 25 गते घटनामा परेको हाम्रो बाढी पहिरोको पीडितले गर्दाखेरि तपाईँहरूलाई हामीले धेरै सम्झिरहेको थियौँ। अब हामी एउटा पालभित्र बसेर पनि, हामी एउटा उँभोबाट पानी आयो, पालभित्र बसेर पनि हामीले एउटा धेरै दिन काटिरहेका हौँ। अब वरिपरि पहिरो पर्दाखेरि हामीले बिचमा बसेर पनि हामीले आँसुका धारा बगाएर हामीले एउटा बच्चा काखमा समातेर पनि हामीले एउटा दिन काटिरहेका हौँ। एउटा तपाईँहरूलाई धेरै धन्यवाद छ। अझै तपाईँहरूले केही धन्यवाद गर्नुभयो, तपाईँहरूले केही अझै हामीलाई केही सेवा सुविधा दिँदाखेरि अझै केही तरिकाबाट तपाईँहरूले केही हामीलाई राहत वितरण गर्नुभएको छ। केही गरे पनि हामीलाई अझै धन्यवाद मान्नेछु। हामी एउटा धेरै पीडित हौँ। एउटा हामी अहिले मरेको मान्छे जिमेनभित्र गएको, अहिले जस्तै जखममा परेको हामी बाँच्यौँ।
यो राहत वितरण कार्य चाहिँ सम्पन्न भइसकेको छ र उहाँहरू चाहिँ आफ्नो घर लागिसक्नु भएको छ। धेरै धेरै धन्यवाद।
आगामी दिनहरूमा तपाईँ पनि यस्तै पुण्य कार्यमा आइएम सुमन युट्युब च्यानलसँग सहकार्य गर्न चाहनुहुन्छ भने कृपया हाम्रो व्हाट्सएप नम्बर तथा हाम्रो च्यानलमा जोडिनुहोला र अगाडिदेखि जोडिनु भएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो मानव जगतको भलाइका लागि तपाईँ हामी एकैसाथ हातेमालो गरौँ।